नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले मावि टिचिङ लाइसेन्सको एडमिट कार्ड कसरी डाउनलोड गर्ने भनेर सिक्नेवाला छौँ है। यही कार्तिकको 22 गते दिउँसो 1 बजे यसको इक्जाम रहेको छ। र अब तपाईँले चाहिँ जुन साइटबाट आफ्नो अनलाइन फर्म भर्नुभएको थियो त्यही साइट गुगलमा आएर सर्च गर्नु पर्यो है। TSC भनेर सर्च गर्नुहोस्। त्यसपछि यो टपमै tsc.gov.np भन्ने वेबसाइट छ, यो वेबसाइटभित्र तपाईँ आउनु पर्यो। यो भित्र आइसकेपछि तपाईँको चाहिँ यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नु होला है। त्यसपछि यहाँ चाहिँ अनलाइन पोर्टल अनि अध्ययन अनुमति पत्र र खुल्ला आन्तरिक बढुवा भन्ने छ। तपाईँले क्लिक गर्नुपर्ने चाहिँ अध्ययन अनुमति पत्र, यो बिचकोमा है, अध्ययन अनुमति पत्रमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यो हल्का तल स्लाइड गरेपछि एकाउन्ट लगइन र रजिस्टर भन्ने सेक्सन छ। एकाउन्ट लगइन र रजिस्टर भन्ने सेक्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि आफूले जुन आइडी पासवर्ड क्रिएट गर्नुभएको थियो फर्म भर्दाखेरि त्यो आइडी पासवर्ड चाहिँ यहाँ हानिदिनु होला है। मैले यी हानिदिएँ यो आइडी र पासवर्ड, जुन चाहिँ तपाईँको जिमेल आइडी र पासवर्ड हो। यो चाहिँ जिमेल आइडी यो भयो अनि पासवर्ड यहाँ हानिदिइसकेँ। त्यसपछि लगइन गर्ने है। लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त। मैले तपाईँहरूलाई चाहिँ बुझाउनको लागि अनलाइन फर्म भर्ने कसरी भन्नको लागि एउटा आइडी पासवर्ड चाहिँ क्रिएट गरेर अझै फर्म पैसा पनि बुझाएको थिएँ। त्यही यो चाहिँ यो डमी एकाउन्ट हो। त्यसपछि यहाँ चाहिँ यो साइडमा तिनवटा लाइन हेर्नुहोस् है, यो राम्ररी हेर्नु होला है। यो अहिले यो साइडमा तिनवटा लाइन हुन्छ तपाईँको नर्मल्ली। तिनवटा लाइनमा क्लिक गरिसकेपछि यो लास्टमा चाहिँ यहाँ दरखास्त पेस्ट गरेको विवरण भन्ने छ के, हेर्नु त है, मैले जुम गरेर पनि देखाउँछु है। हाल खुलेका विज्ञापनहरूको तल चाहिँ दरखास्त पेस गरेको विवरण भन्ने छ, तपाईँले एप्लिकेसन दिएको विवरण भन्ने छ। यहाँ चाहिँ अब यो एकाउन्टमा माध्यमिक तहको अध्ययन अनुमति पत्र 2082 को के छ त भन्दाखेरि चाहिँ एक महिना पहिला नै के गरिसकेको छ भन्दाखेरि चाहिँ यो उस एप्लिकेसन दिइसकेको छ भनेपछि अब तपाईँले यहाँ भ्यू भन्ने सेक्सन हल्का स्लाइड गरेर भ्यू भन्ने सेक्सनमा क्लिक गर्ने है। यति क्लिक गरिसकेपछि अब तपाईँको अगाडि चाहिँ यो एप्लिकेसन टु पोस्ट भनेको छ र प्रवेशपत्र क्लिक गर्न चाहिँ यहाँ क्लिक गर्नुहोस् भनेको छ प्रवेशपत्र हेर्न। अब यहाँ चाहिँ यी मैले तपाईँहरूलाई चाहिँ यो डिटेलहरू यी सबै छ यहाँ, यो चाहिँ तपाईँलाई मैले देखाउन मिलेन। सो अब प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने र आफ्नो डाउनलोड गर्ने। र इक्जाम सेन्टर चाहिँ हामीले चाहिँ हाम्रो वेबसाइट gyanmarg.com मा राखिदिएका छौँ। त्यसपछि आफ्नो सिम्बल नम्बर, आफ्नो रोल नम्बर छ नि, त्यो रोल नम्बर लिएर यो वेबसाइटमा आउने gyanmarg.com भन्ने। यहाँ चाहिँ यो तिनवटा लाइन छ, यी तिनवटा लाइनमा होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा जाने, याद आयो भने यसलाई इन्टु गर्न सक्नुहुन्छ तपाईँले, इन्टु गरिदिएँ मैले। त्यसपछि अहिले चाहिँ यो फर्स्ट ब्लगमै मावि टिचिङ लाइसेन्स इक्जाम सेन्टर भन्ने यो ब्लग छ। यो ब्लगमा क्लिक गरेर आफ्नो रोल नम्बर अनुसार चाहिँ आफूले कुन प्रदेशबाट भर्नु भएको हो त्यो प्रदेशको सबैको इक्जाम सेन्टर हामीले राखिदिएका छौँ है। अब तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ, अब क्लास पढ्न त अब पोसिबल भएन, राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी मोडल क्वेसनहरू हामीले यही वेबसाइटमा पनि राखिदिएका छौँ। यो होम भन्ने सेक्सनमा गएर यहाँ चाहिँ हल्का स्लाइड गर्नुभयो भने यहाँ चाहिँ माविको, निमाविको, टिचिङ लाइसेन्सको मोडल क्वेसनहरू, एमसिक्यूहरू छ। सो प्र्याक्टिस पनि गर्नुहोला। राम्रो पिडिएफ नोट चाहिएको छ, अब 1 विकमा तयारी गर्ने भने चाहिँ 8 दिन जस्तो छ, अब त्यो तयारी गर्नलाई मिल्ने हामीसँग पिडिएफ नोट पनि छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज गर्नुहोला। Thank you.